हेलो नमस्ते। आजको यात्रा हुनेछ हाम्रो चरीकोटबाट जिरी, शिवालय, गर्जाङ हुँदै स्टोन पार्कसम्मको। अहिले हामी दोलखाको सदरमुकाम चरीकोट बजारमा छौँ। आज शनिबारको दिन हाट बजार नै लाग्ने रहेछ अनि हामीले एकछिन हाट बजार नै हेऱ्यौँ। हाट बजारमा आफ्ना खेतबारीमा भएका तरकारीहरू बेच्न ल्याउने रहेछन्। हाट बजार एकछिन हेरेपछि हामी ओह्रालोतर्फ लाग्यौँ। चरीकोट बजारलाई पछि पार्दै हामी ओह्रालोतर्फ लाग्यौँ। आजको मौसम एकदम चिसो थियो। बाटोमा हामीले घुम्ती पिपल बोट र किराती साप बजारसँगै तामाकोशी आइपुग्यौँ। अहिले हामी तामाकोशी बजारमा आइपुग्यौँ। मान्छेहरू आफ्नै काममा व्यस्त थियो। कोही बस कुरिरहेको थियो भने कोही आफ्ना दिनचर्या सुरुवात गरिरहेको थियो। हामी पनि यहाँ चिया र खाजा खाने निर्णय गर्यौँ। कोशीको पुल पार गरे लगत्तै जिरी र मन्थली छुट्ने बाटो भेट्यौँ। दाहिनेतर्फ जिरी पुग्छ भने देब्रेतर्फ मन्थली बजार। हामी चाहिँ दाहिनेतर्फ लाग्यौँ। बिहानै भएर होला बाटोमा त्यति धेरै गाडीहरू पनि भेटिएनौँ हामीले। मैना पोखरी बजार दिनको सुरुवात गर्दै रहेछ। मानिसहरूको थोरै चहलपहलले पसलहरू खुलिरहेको थियो। मैना पोखरीबाट 2-3 किलोमिटर माथि आएपछि सीताथानमा आइपुग्यौँ। सीताथानबाट चाहिँ जुगु जाने बाटो पनि छुटिने रहेछ। खावा बजार आइपुग्दाखेरि चाहिँ अलिअलि घाम लागिरहेको थियो अनि हामीलाई एकदम आनन्द पनि।
होटल समूह खावा डाँडा यो चाहिँ जिरी खावा। यहाँबाट जिरी धेरै धेरै छैन, थोरै मात्र छ है। ठुलो पाता जाने चाहिँ यता हो नि, यताबाट।
खावा बजारबाट ओह्रालो लाग्ने क्रममा पुरानो पानीघट्टा पनि बाटैमा देखियो। यो पानीघट्टा अहिलेसम्म प्रयोगमा गरिरहेको रहेछ। बाटो पनि काटेकै थाहा नपाउने। जिरी बजार पनि आइसकेछ। जिरी बजार पहिलेको भन्दा चहलपहल कम महसुस भयो मलाई। एकैछिन जिरी बजारको अवलोकन गरी हामी आफ्नो गन्तव्यतर्फ लाग्यौँ। हामी दोबाटोमा छौँ, ठोसे र खिम्ती जाने बाटोनिरी। अब हामी ठोसेतर्फ लाग्नेछौँ।
अहिले चाहिँ हामी आइपुगेका छौँ गोकुलगङ्गा 2 ठोसेमा। यो चाहिँ रामेछाप जिल्ला पर्दछ। अबको यात्रा हुनेछ हाम्रो गर्जाङ स्टोन पार्कसम्म।
ठोसे बजार हुँदै हामी अहिले शिवालयमा आइपुगेका छौँ। शिवालय बजार मैले सोचेको भन्दा धेरै ठुलो रहेछ। तलपट्टि बगिरहेको खिम्ती नदी, माथि झप्प बसेको शिवालय बजार। शिवालय बजारबाटै छुट्टिने रहेछ प्रीति जाने बाटो र गर्जाङ जाने बाटो। हामी चाहिँ गर्जाङतर्फ लागिनेछौँ। बाटोमा देखिएका घाँसे मैदानहरू र तलपट्टि बगिरहेको खिम्ती नदीले हामीले एकदम आनन्द बनायो। हामी युथ महिनामा आएको कारणले गर्दाखेरि घाँसे मैदानहरू सुक्खा अवस्थामा थियो, तर असार साउनमा आउँदाखेरि त एकदम रमाइलो हुने रहेछ।
अहिले हामी रामेछाप जिल्लामा छौँ, गर्जाङ। गर्जाङ चाहिँ रामेछाप जिल्ला पर्ने रहेछ। अब हामी खिम्ती खोलाको पुल तरी पुङ्पा बजार दोलखा जिल्लामा प्रवेश गर्नेछौँ। पुङ्पा बजारमै अवस्थित छ स्टोन पार्क। खिम्ती खोला तर्ने बित्तिकै हामी दोलखा जिल्ला प्रवेश गर्यौँ। अहिले हामी दोलखा जिल्लाको पुङ्पा बजारमा छौँ। अब खाना नास्ता खाएर स्टोन पार्क घुम्न जान्छौँ।
इस्कुस र तरकारी र ला।
स्टोन पार्कमा छौँ। अहिले चाहिँ हामी खाजा खाने क्रममा आन्टीले रोटी र इस्कुसको जराको तरकारी।
इस्कुसको जरा हो?
इस्कुसको जरा हो।
ए। कस्तो छ?
हामी खाएर अब एकछिनपछि एकदम मिठो छ। हामी एकछिन यो नास्ता गरेर एकछिन स्टोन पार्कतिर घुम्न जान्छौँ।
ओके साथीहरू, यो हाम्रो चाहिँ खाजा यस्तो छ। अहिले यो चाहिँ खाजा हो अहिले।
आन्टीले खाजा पनि निकै मिठो बनाउनु भएको रहेछ। खाना नास्ता खाएर हामी अब स्टोन पार्कतर्फ लाग्यौँ। स्टोन पार्क दोलखा जिल्लाको पुङ्पा बजारमा पर्दछ। समचौरमा प्रकृतिले छरिएको ठुल्ठुलो ढुङ्गाहरूलाई तारबार लगाएर पार्क बनाएको रहेछ। ढुङ्गाहरूमाथि बुद्धको मूर्ति, शिवजीको मूर्तिहरू पनि बनाएको रहेछ। यस्तै प्राकृतिक कुराहरूलाई संरक्षण गरी पर्यटक भित्र्याउन सकिन्छ भन्ने एक उदाहरण हो स्टोन पार्क।